नमस्कार साथीहरू, आज मङ्सिर 11 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र आज सर्वाधिक पर्सेन्टेजले बढ्न सफल ब्याङ्किङ सेक्टर र 19% नगद लाभांश घोषणा गरिसकेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज पनि नेप्से इन्डेक्स 10.43 अङ्कले बढ्दै कारोबार रकम पनि 6 अरब 66 करोडभन्दा माथिको बढ्दै यो सातालाई बजारले बन्द दिएर गएको छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट डेली वाइज, विकली वाइज विश्लेषण गर्दा आउने साता के हुन सक्छ, मौद्रिक नीतिको समीक्षा कस्तो आउन सक्छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै नेपालको शेयर बजारमा ठूलो हिस्सा ओगटेको ब्याङ्किङ सेक्टरको आजको अवस्था र यो सेक्टर अन्तर्गतको एउटा अब्बल कमर्सियल ब्याङ्क स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लिमिटेडको फन्डामेन्टल, टेक्निकल, एकुमुलेसन, डिस्ट्रिब्युसन र बुक क्लोज डेटको अवस्था के छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र शेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो, नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लगानी गर्दाले साह्रै पीडा दिएको हामीले भोगेर आइराखेका छौँ, साथीहरूले भोगिराख्नु भएको छ। त्यसकारण सिक्नुहोस्, बुझ्नुहोस् भनेर हामीले बार बार भन्दै आइराखेका छौँ। यदि तपाईँहरू जुनसुकै ठाउँबाट हाम्रो जुम क्लासमा जोइन गरेर शेयर बजारका बेसिकदेखि लिएर एडभान्स कोर्स लिन चाहनुहुन्छ भने हामीले यही शुक्रबारदेखि जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, landline number, WhatsApp, imo, Viber र म्यासेन्जर मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लामो समय पछाडि, महिनौ दिन पछाडि लगानीकर्ताहरू बल्ल फियरबाट न्युट्रलमा आज प्रवेश गरेका छन्। यो सुखद कुरा हामीले आज देख्न पाएका छौँ। धेरै लामो समय पछाडि न्युट्रल जोनमा लगानीकर्ता प्रवेश गरेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि आज नेप्से 0.39% बढ्दै 2676.03 अङ्कमा पुगेको छ। सबै सब इन्डेक्सहरू पनि बढेका छन् र आज सर्वाधिक पर्सेन्टेजले चाहिँ ब्याङ्किङ सेक्टर 1.49% बढेको छ। ट्रेडिङ घटेको छ। Hotel and tourism, development, hydro बढेको छ। फाइनान्स र माइक्रो फाइनान्स घटेको छ। नन लाइफ र लाइफ बढ्दै गर्दा म्यानुफ्याक्चरिङ अदर्स घटेको रहेछ भने म्युचुअल फन्ड र इन्भेस्टमेन्ट आज बढेको छ। आज पनि टप गेनरमा सागर छ, झापा छ, यो तपाईँको श्रीनगर छ, स्वस्तिक छ, एनआरएन छ, त्यस्तै गरी यो हिमाल दोलखा हाइड्रो छ, ओएमपिएल छ, त्यस्तै गरी यो गणपति छ, आरएफपिएल छ र एउटा डिभेन्चर आज चाहिँ टप गेनरमा रहेछन्। टप लुजरमा हिम स्टार छ, एफएमडिबिएल छ, एमएसएलबी छ, जोशी छ, डिभेन्चर, एमकेएससी, फरवर्ड, मातृ, युएसएल, सिएचएल लगायतका कम्पनीहरू आज टप लुजरमा छन् भने आजको दिनमा टप टर्नओभरमा एनआरएन एक नम्बरमा, NGPL, HRL, CHDC, UMHL, HDL, SPDL, Varun, RNLI, NIFRA लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ। हाइड्रोको कारोबारको हिस्सा हिजोको भन्दा आज बढेको छ। 2 अरब 58 करोडभन्दा माथिको कारोबार हाइड्रोमा छ। इन्भेस्टमेन्ट दोस्रो, कमर्सियल ब्याङ्क तेस्रोमा आइपुगेको छ। Life, micro, other manufacturing development, hotel and tourism, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आजको दिन टप कन्ट्रिब्युटरमा एनआरएन छ, एनएमबी ब्याङ्क छ, एनआइएमबी छ, प्रभु छ, एचबिएल, एनआइसी एसिया लगायतका कम्पनीहरू आज टप कन्ट्रिब्युटरमा छन् भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को बाई छ, त्यसै गरी 34को बाई छ, 48 बाई छ, 49 बाई छ, 62को बाई छ। आज 5वटा ब्रोकरको बाइङ रहँदा बाँकी 5वटा ब्रोकरको सेलिङ छ र आज डिमान्ड र सप्लाई बराबर छ भन्ने कुरा टप 10 ब्रोकरको फ्लोर सिटबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज पनि नेप्से 10.43 अङ्कले बढेर यस्तो प्रकारको एउटा ग्रिन क्यान्डल फर्मेसन गरेको छ। अब नेप्सेले यो हाईलाई तोडेर हायर हाई बनाइसकेको छ, तर यतातिरको जुन जेनजी आन्दोलनबाट खसेर यहाँसम्म आएको बजार 2483 दशमलव यो 15सम्म झरेको बजार एकचोटि बाउन्स ब्याक दिएर जाँदाखेरि 2689.67मा पुग्न सफल भएको थियो।
त्यो एउटा र फिबोनाचीको 0.382 को पोइन्ट 2683। यसरी हामीले के बुझ्यौँ भन्दा अबको जुन रेसिस्टेन्ट भनेको 2680 देखि 2690 को लेभल अबको रेसिस्टेन्ट हो। यो रेसिस्टेन्टलाई पक्कै पनि तोड्नेछ। किन तोड्नेछ भन्नुहुन्छ भने बजार लगातार दुई दिन आक्रामक रूपमा बढ्यो, अहिले चाहिँ अलिकति मन्द गतिले बढिराखेको छ र यो आउने शुक्रबार वा आउने हप्ता चाहिँ यो राष्ट्र ब्याङ्कले फर्स्ट क्वार्टरको मौद्रिक नीतिको समीक्षा ल्याउने, जुन समीक्षामा राष्ट्र ब्याङ्क धेरै लचिलो हुने कुरा बजारमा गाईगुई गाईगुई चलिराखेको छ, त्यही समीक्षा लचिलो आउँछ भनेर लगानीकर्ताहरू अहिले आक्रामक रूपमा बाई पनि गरे हैन, आक्रामक रूपमा सेल पनि गरे हैन, एकदमै सन्तुलित रूपले बजारमा एकुमुलेसन गरिराखेको जस्तो अवस्था देखिन्छ। र मौद्रिक नीतिको समीक्षा भोलि शुक्रबार आयो भने यो लेभललाई, यो 2650 देखि 2685 को जुन लेभल थियो त्यो लेभल भनेको अब 2680 टु 85 को जुन लेभल छ त्यो लेभललाई सजिलै नेप्सेले ब्रेकआउट गर्दै नेप्सेले अर्को हायर हाई बनाउँदै यो हाईभन्दा पनि माथि पुग्दै बजार चाहिँ 2775 देखि 2815 मा सजिलै जाने सम्भावना छ। यही लेभलमा हामीले के देख्छौँ त भन्दा पिभोटको R2 पनि छ त्यही 2775 देखि 2815 को लेभलमा, 2790 तिर R2 छ। सुपर ट्रेनले त पहिला नै बाई सिग्नल दिएको, इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउडभन्दा बाहिर क्यान्डल निक्लनु पर्यो। अब क्लाउड चाहिँ खुम्चिएर रेड जोनबाट ग्रिन जोनमा प्रवेश गर्ने अवस्था देखिँदै गरेको अवस्था देखिन्छ। अब 2 स्टेप मात्रै क्लाउडबाट बाई सिग्नल छ भने अरू सबै स्टेपबाट बाई दिइसकेको अवस्था क्लाउडबाट देखिन्छ। EMA 200 दिनको लाइनलाई तोडेर माथि गइसकेका छन् क्यान्डल, यो पनि एउटा एकदमै सकारात्मक कुरा हो। एउटा चाहिँ यहीँनिर भनेको तपाईँको 2680 देखि 90 को लेभलमा एउटा रेसिस्टेन्स जस्तो देखिन्छ, जहाँ फिबोनाचीको 0.382 को पोइन्ट पनि छ। त्यहीँनिर मुभिङ एभरेज 200 दिनको लाइन पनि छ। यदि त्यो 200 दिनको लाइनलाई 0.382 लाई आउने हप्ता आइतबार बजारले ब्रेकआउट गर्यो भने सिधै बजार चाहिँ 2775 देखि 2815 को लेभलमा जान सक्छ। तर मौद्रिक नीतिको समीक्षा यो भोलि शुक्रबार आएन भने अझै पनि लगानीकर्ताहरू यस्तै यही लेभलमा केही दिन रुमलिन सक्ने अवस्था पनि रहन सक्छ। धेरै दिन बढिसकेको हुनाले एक दिन, दुई दिन, तिन दिन, चार, लगभग 5 दिन बढिसकेको हुनाले एउटा रेड क्यान्डल यो लेभलमा आउन पनि सक्छ र अहिले यो लेभलमा बजारले कन्सोलिडेट गरिराखेको छ। यो लेभललाई ब्रेकआउट गर्दा बित्तिकै बजार उफ्रिन सक्ने सम्भावना छ। लगानीकर्ताहरू मौद्रिक नीतिको समीक्षाको पर्खाइमा बसेको जस्तो अवस्था अहिले देखिन्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ। भोल्युम बढ्दो क्रममा छ, भोल्युमले साथ दिइराखेको छ। चुकुलको रेसिस्टेन्टको एउटा रेसिस्टेन्ट जुन 2677 थियो त्यो रेसिस्टेन्टमा पुगेर आज ठोकिएको छ र आजको बजारको हाई भनेको 2678.29 थियो, लो 2658.12 थियो र क्लोजिङ चाहिँ 2676.03 मा भएको छ। यसरी बजार यो लेभललाई ब्रेकआउट गर्न सफल भयो भने यो लेभल भनेको जुन हामीले बतायौँ तपाईँहरूलाई 2680 देखि 90लाई तोड्न सफल भयो भने बजार सिधै 2775 देखि 2815 को लेभलमा पुग्छ। 100 अङ्कभन्दा बढीको मार्जिन बजारमा आउन सक्ने सम्भावना रहन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको बजारलाई बोलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई आधार बनाएर निरन्तर रूपमा क्यान्डल बनिराखेका छन् र बोलिन्जर ब्यान्ड लामो समयदेखि डाउन ट्रेनको डाउन ट्रेन, डाउन ट्रेनको डाउन ट्रेनमा थियो। अहिले चाहिँ बोलिन्जर ब्यान्डको डाउन ट्रेन फिनिस गरेर अब अप ट्रेनको भोलाटिलिटीतिर बोलिन्जर ब्यान्ड जाँदै गरेको अवस्था देखिन्छ। यो लामो समयदेखि यहाँदेखि खसेको थियो, अब यहाँबाट मजाले माथि उठ्न खोज्दै गरेको अवस्था र अब चाहिँ अप ट्रेनमा फुक्न खोज्दै गरेको अवस्था ब्यान्डबाट देखिन्छ भने आज भोल्युमले पनि साथ दिएकै छ। एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ, 6 अरब 66 करोडभन्दा माथिको भोल्युम छ। हिजो 6 अरब 69 थियो, हल्का थोरै भोल्युम परेको छ तर एभरेज भोल्युमभन्दा माथिकै भोल्युम छ। लगातार भोल्युम एभरेज भोल्युमभन्दा माथिबाट यहाँबाट परिराखेको छ। 5.19 को एभरेज भोल्युम रहेछ। लगातार योभन्दा माथि भोल्युमले सपोर्ट गर्दै आइराखेको छ भने आरएसआई पनि 60 को जोनभन्दा पनि माथि 64.69मा पुगेको छ। अब यदि भोलि शुक्रबार मौद्रिक नीतिको समीक्षा आयो र लगानीकर्ताले जुन मागहरू राखिराखेका छन् ती मागलाई सम्बोधन गरिदियो भने आरएसआई 80 देखि 85 को लेभलमा नपुग्ला भनेर भन्न सकिँदैन भने यता चाहिँ तपाईँको यो जुन एमएसिडी का बारहरू निरन्तर रूपमा लम्बिने क्रम जारी छ। आज एमएसिडी को बार प्लस 17.15 मा पुगेको छ, जबकि तपाईँको एमएसिडी को लाइन पनि 11.47 प्लसमा पुगिसकेको छ। अब सिग्नल लाइन मात्रै जिरो लाइन भन्दा माथि जान बाँकी छ। यदि आइतबार पनि बजार बढ्ने क्रम निरन्तरता रह्यो भने सिग्नल लाइनले पनि जिरो लाइनलाई ब्रेकआउट गर्दै दुवै लाइन यो जिरोभन्दा माथि जानु भनेको एकदमै स्ट्रङ अप ट्रेन्डमा बजार छिर्यो भनेर हामीले बुझ्न सक्छौँ। यस्तो अवस्था एमएसिडीबाट विश्लेषण गर्दा देखिन्छ भने यता चाहिँ तपाईँको स्टोकेस्टिक आरएसआईबाट हेर्दा स्टोकेस्टिक आरएसआई 100 तर्फ लम्कँदै गरेको अवस्था देखिन्छ। आज 95.04मा पुगेको छ। अब तपाईँको यो रातो लाइनको कलर 74.69 मा पुगेको छ। अब यी दुवै लाइन यसरी 100मा पुगेर केही समय यहीँ रुमलिएर अनि बल्ल तल आउन सक्ने सम्भावना हुन्छ। एमएसिडीबाट हेर्दाखेरि पनि बजार पुरै बुलिसमय हुँदै गरेको अवस्था देखिन्छ भने यता मनी फ्लोबाट हेर्दा भी सेप बनाएर उठेको मनी फ्लोले पहिलाको हाईलाई अब लगभग तोड्न तर्खर गर्दैछ। आइतबार पनि बजार बढ्यो भने यो हाई तोड्दै 65 भन्दा माथि पुगेर तपाईँको 80तिर पुग्न सक्ने सम्भावना हुन्छ। यहाँ 84 सम्म पुगेर अनि झरेको थियो। यसरी डेबाट आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था यस्तो छ भने आज साताको अन्तिम दिन भएको हुनाले हामीले विकबाट पनि विश्लेषण गर्नुपर्ने हुन्छ। विकमा पनि एमएसिडी के अरे यो एमएफआई चाहिँ भिसेप बनाएर विकमा पनि भिसेप बनाएर पहिलाकै लो लेभलतिरबाट उठेर माथि गएको छ। यो विकमा पनि 55.04मा पुगेको छ भने यो हप्ता मजाको बुलिस मरुबोजु क्यान्डल चाहिँ साप्ताहिक रूपमा नेप्सेले बनाएको छ। ट्रिपल क्यान्डलस्टिकबाट हेर्दाखेरि यो हप्ता बेरिस क्यान्डल, यो हप्ता सानो स्मल बुलिस क्यान्डल र यो हप्ता एकदमै बिग बुलिस क्यान्डल बनेको छ। यसलाई हामी मर्निङ स्टार प्याटर्न भनेर भन्दछौँ। अब बजारको महत्त्वपूर्ण एरिया भनेको त्यही अगाडि हामीले जुन नेप्सेको प्राइस सेक्सनबाट विश्लेषण गरेका थियौँ, मिडल बेन्ड भनेको कतिमा रहेछ भन्दा विकको चाहिँ 2686.24मा रहेछ। त्यसकारण 2680देखि 2690को लेभलमा एउटा चाहिँ बजारको के छ रेसिस्टेन्स जोन छ। त्यो जोनलाई ब्रेकआउट गर्न सफल भयो भने त बजारले नसोचेको हाई लिन सक्छ र ब्यान्ड हप्ताबाट एकदमै फराकिलो एकदमै फुकी राखेको अवस्था देखिन्छ। यो हप्ता मजाले 115.74 अङ्कले नेप्से इन्डेक्स बढिसकेको छ। गत हप्ता पनि 14.56 अङ्कले बढेको थियो। यसरी हेर्दाखेरि लगभग 130 अङ्क जतिले बजार चाहिँ बढिसकेको अवस्था देखिन्छ। बलिन्जर ब्यान्डबाट हेर्दा भोल्युम चाहिँ यो हप्ता एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ। लामो समय पछाडि जुलाई पछाडि बल्ल विकमा एभरेज भोल्युमभन्दा माथिको भोल्युम पर्यो। यो हप्ता 32 अरब 50 करोडभन्दा माथिको भोल्युम परेको छ। यो पनि एउटा सकारात्मक कुरा हो भने आरएसआईले चाहिँ ट्रिपल बटम लगाएर 1 बटम 2 बटम 3 बटम लगाएर न्युट्रल जोनभन्दा माथि 51.81मा पुगेको छ। स्मुथिङ लाइनलाई क्रस गरेको छ। यो पनि एकदमै सकारात्मक कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने एमएसिडी पनि लामो समय पछाडि यहाँ जुन बेरिस क्रसओभर गरेर झरेको थियो, अब चाहिँ यसले चाहिँ यसरी फर्केर सिग्नल लाइनलाई क्रस गर्ने गर्ने तर्खरमा पुग्दै गरेको अवस्था देखिन्छ। सिग्नल लाइन चाहिँ 27.22मा छ। एमएसिडी 12 डेजको लाइन 32.82मा छ। अब अर्को हप्ता पनि बजार बढ्यो भने लामो समय पछाडि एमएसिडीले पनि विकमा बाई सिग्नल दिनेछ र बार पनि यो -5.60मा छ। अब जिरो लाइनभन्दा माथि जान सक्ने सम्भावना अर्को हप्ता रहन सक्छ यदि समीक्षा एकदमै पोजिटिभ आइदियो भने। यता स्टोक्यास्टिक आरएसआईले मजाले डब्लु प्याटर्न जस्तो बनाएर एकदमै माथि उठिसकेको छ। जिरो लाइनभन्दा माथि नैबाट यो फर्केको छ, एकदम ओभरसोल्ड भन्दा माथिबाटै फर्केको छ। अब 19.15मा निलो, 13.28मा चाहिँ रातो लाइन पुगेर बनाइदिएको छ। आउने हप्ता पनि बजार बढ्यो भने दुवै लाइन यो 20 भन्दा माथि जान्छन्। 20 भन्दा माथि गएको जति राम्रो हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यसरी आजको बजारलाई डेली वाइज रूपमा र विकली वाइज रूपमा विश्लेषण गर्दा बजार पुरै बुलिस्ट भएको अवस्था विकबाट देखिन्छ र डेबाट र विकबाट विश्लेषण गर्दा बजारको एउटा स्ट्रङ भन्दा पनि माइनर रेसिस्टेन्स अब कता छ त भन्दा 2680देखि 90को लेभलमा छ, जुन लेभलमा चाहिँ तपाईँको 200 दिनको मुभिङ एभरेज लाइन, विकको मिडिल बेन्ड लाइन, त्यस्तै गरी केही क्यान्डलहरूको पनि रेसिस्टेन्स जोन छ, त्यो जोनलाई ब्रेकआउट गर्न सफल भयो भने बजारले चाहिँ पहिलाको हाईसम्म सजिलै यात्रा तय गर्न सक्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्नको लागि सेयरका तालिमहरूमा सहभागी हुनुहोस्। हाम्रो तालिममा आउन चाहनुहुन्छ भने आउनुहोस् कन्ट्याक्ट गरेर, अनि त्यस पछाडि यस्ता प्रकारका चार्टहरू सब्सक्राइब गर्नुहोस्। यदि तपाईँले स्मार्ट चार्ट, एआई चार्ट सब्सक्राइब गर्ने भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोस्, दुवैमा 10-10% छुट पाउनुहुन्छ। त्यस्तै गरी अरू यस्ता प्रकारका चार्टहरूमा पनि हामीले कुपन तपाईँलाई उपलब्ध गराउँदै आइराखेका छौँ। र आज हामी ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको विश्लेषण गर्न खोज्दैछौँ। आज यसको 5 अङ्कले मूल्य बढेको रहेछ। 27% यसको पब्लिक सेयर छ, प्रमोटर सेयर 73% छ, पब्लिक सेयर फ्लोटेड सेयरको सङ्ख्या यसको कम छ। पेड अप क्यापिटल जम्मा 10 अरब 4 करोडको छ। सबभन्दा कम पेड अप क्यापिटल भएको कमर्सियल ब्याङ्कमा यो ब्याङ्क पर्दछ। 52 विकमा यो 696 सम्म पुगेको थियो, लो चाहिँ जम्मा 600 मा आएको रहेछ। यसको Q1 को EPS भनेको 27.57 छ, एकदमै राम्रो हो। त्यस्तै गरी एनुलाइज पनि 27.57 छ। डिस्ट्रिब्युटेबल EPS Q1 लाई मात्रै आधार मान्ने हो भने पनि 36.4% यसले आउने वर्ष डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ। नेटवर्थ पनि एकदमै अब्बल छ, 222.70 भनेको ज्यादै राम्रो नेटवर्थ हो। एनपिएल पनि एकदमै लो छ, जम्मा 1.71% यसको एनपिएल छ। पी रेसियोबाट हेर्दाखेरि पनि ल रियल भ्यालुतिरै छ यो कमर्सियल ब्याङ्क। पिबिबी रेसियोबाट हेर्दा अन्डर भ्यालुमा छ। रिटर्न अन इक्विटीबाट हेर्दा 10 भन्दा माथि छ, त्यो पनि एकदमै राम्रो हो। आरओई 1.74 छ भने ग्रोथ रेट यो क्वार्टरमा यसको नाफा 19.72% घटेको छ। नाफा घटेपछि पिजी भ्यालु पनि नेगेटिभ हुन्छ। फन्डामेन्टलमा एकदमै राम्रो छ, यो क्वार्टरमा अलि नाफा घटेको रहेछ भन्ने कुरा मैले तपाईँलाई राख्न चाहेँ भने आजको दिनमा यो कम्पनी तपाईँको 58ले 52ले 48ले बाई गर्दै गर्दा 4, 34, 45, 20ले सेल गरेका रहेछन्। अब एक हप्ताको हेर्दाखेरि 52, 58, 57, 28, 36 को बाई छ, 4ले बढी बेचेको रहेछ, 34ले बढी बेचेको रहेछ भने आजको दिनमा सबभन्दा बढी 58ले एक्लै 43.07% बाई गरेको रहेछ। 52, 48, 49 लगायतका ब्रोकरको बाई छ भने 4 नम्बरको सेल छ, 34को 45को सेल छ भने यसको चाहिँ एक महिनाको होल्डिङ हेर्दाखेरि 52, 28, 71, 69को चाहिँ होल्डिङ रहेछ। आजको दिनमा 8888 किता टोटल बाई रहेछ भने 11,255 किता टोटल सेल रहेछ, 34,919 किता टोटल म्याचिङ रहेछ भने आज ब्लकमा यसको काम भएको छैन भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुललाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला। तपाईँले हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने भने डायमन्ड प्लस सबभन्दा उत्कृष्ट प्याकेज छ। धेरै फिचरहरू त्यहाँ छन्, यहाँ भएका धेरैजसो फिचरहरू त्यसमा इन्क्लुडिङ छन् भन्ने कुरा राखिसकेपछि यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कले 19% क्यास डिभिडेन्ड घोषणा गरेको छ। जुन क्यास डिभिडेन्ड तपाईँले लिनको लागि यसले बुक क्लोज डेट कहिले तोक्यो त भन्दा 2 डिसेम्बर 2025 मा तोकेको छ। अहिले चाहिँ 27 नोभेम्बर छ, अब नजिक नजिक आइराखेको छ। तपाईँले 1 डिसेम्बर 2025 सम्ममा यो कम्पनीको सेयर खरिद गर्नुभयो भने 19% नगद लाभांश पाउन सफल हुनुहुनेछ भन्ने कुरा यहाँबाट राखिसकेपछि यो कम्पनी ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले ब्याङ्किङ सेक्टरमा आज 20.61 अङ्कको वृद्धिसहित मजाको बुलिस क्यान्डल फर्मेसन भएको छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गएको छ, तर एउटा रेसिस्टेन्ट जोनमा 1380 देखि 1420को लेभलमा ब्याङ्किङ सेक्टरको एउटा स्ट्रङ रेसिस्टेन्स छ। आज चाहिँ 1396मा गएर क्लोजिङ दिएको छ। यदि मौद्रिक नीतिको समीक्षा पोजिटिभ आइदियो भने ब्याङ्किङ सेक्टरले पनि यो रेसिस्टेन्ट जोनलाई तोड्दै यतातिरको एरियामा 1560 देखि 1620को लेभलमा ब्याङ्किङ सेक्टर प्रवेश गर्न सक्ने सम्भावना छ। आजको दिनमा एएचबिसी, डिडिबिएल, जिआइएन, एनएलजी लगायतका कम्पनीहरू 12वटा कम्पनी बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 40वटा छ भन्ने कुरा यो एआई चार्टबाट राखिसकेपछि एआई चार्टलाई, मेरो लगानीको डेटा एनालाइटिक्सलाई, न्युज लेटरलाई सब्सक्राइब गरेर धेरै कुराहरू बुझ्न सिक्न चाहनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोला। यी हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको प्राइस एक्सनबाट विश्लेषण गर्दा यो ब्याङ्कको पनि निरन्तर बढाइ भइराखेको छ। बुक क्लोज नजिक हुँदै हुँदै गर्दाखेरि यसको वृद्धि दर माथि माथि गइराखेको छ र यसले स्ट्रङ 640 देखि 655को लेभललाई ब्रेकआउट गर्दै एकदम स्ट्रङ लेभल थियो यतातिरको resistance support resistance support support resistance resistance support, त्यस पछाडि रेसिस्टेन्स, यो लेभललाई मजाले तोड्दै हायर हाई बनाउँदै अब यो 0.5 तिर लम्कदै गरेको छ। त्यसलाई ब्रेकआउट गर्यो भने यसको बुक क्लोजिङ सम्म 680 देखि 700 को यात्रा नपुग्ला भनेर भन्न सकिन्न। अब यो पहिलाको रेसिस्टेन्स भनेको यो 640 देखि 655 अबको सपोर्ट हुन्छ। अबको रेसिस्टेन्स भनेको कुन हुन्छ त भन्दा 0.618 फिबोनाची एकदम स्ट्रङ गोल्डन रेसियो पोइन्ट हो, जुन 680 देखि 700 को लेभलमा छ। यहाँ पनि धेरैचोटि बजारले सङ्घर्ष गरेको छ, यो कम्पनीले यहाँबाट खसिराखेको छ। त्यो लेभलसम्म मजाले पुग्न सक्ने सम्भावना रहन्छ। यो अब सपोर्ट 640 देखि 655, 680 देखि 700 लेभल एउटा यसको के हुन्छ त भन्दा रेसिस्टेन्स हुन सक्छ भन्ने कुरा मैले यो फिबोनाचीबाट प्राइस सेक्सनबाट राखिसकेपछि भोल्युमबाट हेर्दा हिजो आज यसको भोल्युम एकदमै परेको छ। एभरेज भोल्युमभन्दा माथिको भोल्युम चाहिँ एकदमै पोजिटिभ कुरा हो, भोल्युमले साथ दिएको छ। पिभोटबाट हेर्दा पिभोटको R1लाई ब्रेकआउट गरेर अब R2तिर लम्कदै गरेको अवस्था देखिन्छ। त्यस्तै गरी सुपर ट्रेनबाट हेर्दाखेरि सुपर ट्रेनले यो दिन बाई सिग्नल दिइसकेको रहेछ। सबै पक्षबाट यो एकदम पोजिटिभ वेभमा जाँदैछ। चुकुलको 681तिर चुकुलले रेसिस्टेन्स देखाइराखेको छ, ट्रेन लाइन पनि ब्रेकआउट गरेको छ। अब यसको सपोर्ट भनेको 630तिर चुकुलले देखाइराखेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई डेली वाइज र विकली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था के छ, ब्याङ्किङ सेक्टरको अवस्था र ब्याङ्किङ सेक्टर अन्तर्गतको 19% नगद लाभांश घोषणा गरेको डिसेम्बर 2 लाई बुक क्लोज डेट तोकेको यो ब्याङ्कको फन्डामेन्टल टेक्निकलको अवस्था के छ भन्ने बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञानार्जन भयो भने हाम्रो भिडियोहरू तपाईँले साथ दिनुहोला, भिडियोमा लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने दुवै बटनमा क्लिक गरेर हामीलाई सपोर्ट गर्नुहोला, साथ दिनुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुरा गर्न चाहनुहुन्छ भने यता हामी लिङ्क राखिदिएका छौँ। यी लिङ्कमा खोलेर यता आउनुहोस्, यहाँ आएर फलो गर्नुहोस् अनि त्यहाँबाट पनि हामीले कुरा गर्न सक्छौँ, कुराहरू आदान प्रदान गर्न सक्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।